Hey guys, please subscribe to our channel and also click on bell icon to never miss a new video from EchoTutor.
नमस्ते सबैजनालाई। आज म फेरि तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा म तपाईहरुलाई सीए पढिसकेपछि कुन कुन विषयमा स्पेशलाइजेसन प्राप्त हुन्छ र यसको स्कोप र स्यालेरी के कस्तो छ त्यसका बारे सम्पूर्ण जानकारी दिन गइरहेको छु। So watch this video till the end and please show your love by subscribing and commenting to our channel, which really motivates us in making videos. यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले सीए कोर्सबारे सम्पूर्ण जानकारी प्राप्त गर्नु छ भने डिस्क्रिप्सन बक्समा लिंक दिइएको छ, त्यसमा गएर हेर्नुहोला र कुनै जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। कुनै पनि कोर्स चुज गर्नुभन्दा अगाडि त्यसका बारे सम्पूर्ण जानकारी लिनुपर्छ र मात्र फाइनल डिसिजन चाहिँ गर्नुपर्छ। इन्डियाको एउटा महान उद्योगपति रतन टाटा, जुन चाहिँ टाटा ग्रुपको चेयरम्यान हुन्, उहाँले एउटा सम्मेलनमा यस्तो भन्नुभएका थिए, मलाई एउटा एमबीए ग्रेजुएट चाहियो आफ्नो बिजनेस चलाउनको लागि, तर साथमा सीए पनि चाहियो उसलाई सिकाउन र गाइड गर्नको लागि। यो स्टेटमेन्टले बुझ्न सकिन्छ कि सीए को कतिको ठुलो भूमिका हुन्छ कुनै पनि बिजनेस चलाउनको लागि। सीए पढिसकेपछि तपाई केही सेक्टर्सहरूमा स्पेसलाइजेसन हासिल गर्नुहुन्छ। तीमध्येको सबभन्दा पहिले अडिटिङ हो। कुनै पनि फर्म एक दिनमा हजारौं ट्रान्ज्याक्सनहरू गर्छ र ती सबैको रेकर्ड राख्नु निकै नै महत्त्वपूर्ण काम हो र यो काम एउटा अकाउन्ट बारे राम्रो ज्ञान भएको मान्छेले मात्र राख्न सक्छ। त्यसैले अडिटिङ धेरै जरुरी हो। स्पेसलाइजेसन मध्येको दोस्रो टपिक चाहिँ ट्याक्सेसन हो। ट्याक्स बुझाउने हामी सबैको कर्तव्य हो। सबै संस्थाले आफूले गरेको नाफाको सर्टेन पर्सेन्ट सरकारलाई बुझाउनु पर्छ र यसको राम्ररी म्यानेज गर्ने काम एउटा सीएले नै गर्छ। सबैलाई थाहा छ बिजनेस इन्भाइरोमेन्ट भनेको चेन्जिङ हो र सरकार त्यसकै एक महत्त्वपूर्ण भाग हो। सरकारले समय समयमा विभिन्न नयाँ कानुनहरू ल्याउँछन् र यी सबै बारे राम्रो जानकारी एउटा सीए प्रोफेसनलसँग हुन्छ, किनभने सीए पढ्दाखेरि कम्पनी एक्ट पनि पढ्नुपर्छ। त्यसैले हामी भन्न सक्छौँ एउटा सीए भनेको लिगल म्याटरहरूमा पनि राम्रो स्पेसलाइजेसन प्राप्त गरेका हुन्छन्। हामीलाई थाहा छ कि resources are limit in any organization, so proper management of the financial resources lead to the minimize the losses र नाफा पनि बढाउँछ। त्यसैले गर्दा फाइनेन्सियल रिसोर्सेसहरूको प्रोपर म्यानेजमेन्ट भनेको सीएले गर्न सक्छन्। जुनसुकै संस्थाको फाइनेन्सियल रिपोर्टको एनालाइसिस गर्ने क्षमता पनि एउटा सीएसँग हुन्छ। अब यो कम्पनी भविष्यमा के गर्छ अथवा के केमा सुधार ल्याउनु पर्छ, यी सबै बारे जानकारी चाहिँ सीएसित हुन्छ। आजभोलि मार्केटमा नयाँ नयाँ अन्टरप्रेनरहरू आउँदैछन् र उनीहरूलाई सीएले सल्लाह र सुझाव दिन्छन्। उनीहरूको रेकर्डहरू म्यानेज गरिदिने र लिगल म्याटरहरूमा ओपिनियन आफ्नो सजेसनहरू दिने, यी सबै काम चाहिँ एउटा सीएले गर्छन्। त्यसैले उनीहरूलाई बिजनेस एडभाइजरको रूपमा पनि लिइन्छ। अब सीए पढिसकेपछि कहाँ कहाँ काम गर्न पाइन्छ? सबैभन्दा पहिलो आजभोलि हरेक प्राइभेट अथवा पब्लिक कम्पनीलाई सीए चाहिरहन्छ र उनीहरूले सीए ग्रेजुएटलाई आफ्नो board of director or we can say top level म्यानेजमेन्टमा पनि राख्ने गर्छन्। स्कोप मध्येको दोस्रो बुँदा चाहिँ अन्टरप्रिनरसिप रहेछ। अरूको अर्गनाइजेसनमा काम गर्नुभन्दा बेस आफैले अन्टरप्रिनरसिप स्टार्ट गरेको राम्रो हो, किनभने जति धेरै क्लाइन्टहरू आयो भने त्यति धेरै नै आम्दानी हुने सम्भावना हुन्छ। र तेस्रो भनेको ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा पनि आजभोलि सीए को डिमान्ड चाहिँ निकै नै बढ्दै गएको छ, किनभने उनीहरूलाई थाहा हुन्छ कति क्यास रिजर्भ राख्ने र कसरी क्रेडिट फ्लोहरू म्यानेज गर्ने, यी सबै एउटा सीएलाई राम्ररी थाहा हुन्छ। The fourth one is consultancy services. Different अर्गनाइजेसनहरूको financial report check गर्ने र एप्रुभ गरिदिने, जसले गर्दा उनीहरू गभर्मेन्टलाई चाहिँ लास्टमा सबमिट गर्न सक्छन्। एज अ टिचर पनि निकै नै राम्रो स्कोप छ। आजभोलि धेरै विद्यार्थीहरू सीए पढ्न थालेका छन् र त्यसका लागि त्यति नै धेरै सीए इन्स्टिच्युटहरू र ट्युसनको माग हुन्छ। त्यसैले टिचरको डिमान्ड चाहिँ निकै नै बढ्दै गएको छ र एज अ टिचर पनि राम्रो प्रोफेसन हो। र लास्ट भनेको डिफ्रेन्ट अर्गनाइजेसनहरूमा आबद्ध भएर आफ्नो अर्निङ पनि गर्न सकिन्छ, किनभने उनीहरूले फाइनेन्सियल रिपोर्ट बनाउनु पर्छ र त्यो रिपोर्ट बनाउनको लागि एज अ अडिटिङ र लास्टमा फाइनल चेक गर्नको लागि एउटा सिए नै चाहिन्छ। धेरैजनाले मलाई सोध्नु भएको थियो कि सिए पढिसकेपछि कति कमाउन सकिन्छ। सबैभन्दा पहिले म एउटा कुरा भन्न चाहन्छु कि स्यालेरी भनेको आफ्नो क्षमता र ज्ञानको आधारमा कमाउन सकिन्छ। The more you show, the more you will get. यदि तपाईसित निकै नै राम्रो ज्ञान छ भने कुनै पनि कन्डिसनमा एउटा राम्रो कम्पनीले तपाईलाई अर्गनाइजेसनबाट जान दिँदैन। जतिसुकै पैसा पे गर्नु पर्यो उनीहरूले पे गर्न तयार हुन्छन्। Talking about the figures, then they are mention below. यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कति कति पे गरिन्छ एउटा सिएलाई। सिए पढ्न थालिसकेपछि क्याप 3बाट नै अर्निङ स्टार्ट हुन्छ। त्यसैले हामी भन्न सक्छौँ सिए अहिले निकै नै राम्रो प्रोफेसन र हाइली डिमान्डिङ प्रोफेसन हो। अन्त्यमा म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा ड्रप गरिदिनु होला र कुनै जिज्ञासा छ भने त्यही कमेन्ट गरिदिनु होला। And keep watching our channel for more educational videos in Nepali and stay updated. Jai Nepal.